हेलो,
हेलो बुढी, के गर्दैछौ? सन्चै छौ? अनि सुन न, तिमीलाई तिजको गिफ्ट के ल्याइदिउँ?
केही पर्दैन, हजुर छिटो आउनुहोस् न।
ओके my love, भोलि त म आइहाल्छु नि।
उफ, कहिले आउँछ के यो भोलि?
अब म अफिस निक्लिन लागेको, त्यसो भए भोलि म आफै तिमीलाई सरप्राइज गिफ्ट ल्याइदिन्छु। Okay, miss you dear, bye bye.
Anjali, ए अञ्जली,
हजुर आए।
कति ढिला गरे कि? मलाई कम्पनी जान ढिला भइसक्यो, छिटो छिटो आउन सक्दैनौ?
किन रिसाउनु भएको? आइहालेँ त, खाना रेडी गर्दै थिएँ।
आजभोलि तिमी अलि बढी बोल्ने बाँकी छौ। थाहा छ नि तिमीलाई मलाई जवाफ फर्काएको मन पर्दैन भनेर। मेरो वालेट खै?
वालेट
अँ
यहाँ छ, लिनु।
ल, म कम्पनी गएँ, बेलुका आउनु ढिला हुन्छ है, बुझ्यौ नि?
I got nightmares in my head, I fear that the thoughts build up until I can't hear, that my mind fills up into a creature, and it haunts me somewhere much deeper. Anxiety, filling up every space, no privacy. And silently, it could build and build until you finally see, whoa, it's taking over, damn no closure, moving closer.
ए काकी, हजुर पनि किनमेल गर्दै?
No exposure, I just wanna be a loner.
अँ, म के गर्नु, अब घरमा काम गर्ने मान्छे कोही छैन।
Some can't stay sober, looking over all their shoulders, like moving boulders just to get out of the home.
एउटा बुहारी थियो, त्यो पनि दिनभरि कोही कोही आफू झार्दै चित्त। अब यो बुढेसकालमा मैले नै सबै काम गर्नुपर्छ।
It sucks, I've had enough, I don't wanna feel the stuck under the rug, all my problems that I shove.
त्यसो नभन्नुहोस् न काकी, बिचरा वर्षा यो उमेरमा विधवा हुनु परेको छ।
I got nightmares in my head, I fear that the thoughts build up until I can't hear.
कसरी काट्छिन् होला यत्रो जीवन एक्लै, सोच्दा पनि डर लाग्छ मलाई।
हो, त्यस्तो माया लाग्छ भने त्यो नखरमाउलाई तिम्रै घरमा लगेर राख न। फेरि तिमीलाई पनि त तिम्रो बुढोले खासै मन पराउँदैन अरे नि त, के लान्छौ? तिम्रो बुढो पनि खुसी, त्यो वर्षा पनि खुसी।
ल काकी, मेरो किनमेल सकियो, म जान्छु ल।
ल, खुब बिचरा भन्ने भयो कि बल्ल स्वाद पाइस् नि।
भाउजू, होइन कता जानुभएछ भाउजू?
हजुर। हजुर नानी आएँ।
सन्चै हुनुहुन्छ भाउजू?
हजुर सन्चै छु। अनि हजुर सन्चै हुनुहुन्छ नि?
ठिक छु भाउजू म पनि। अनि आमा खोइ त?
जाउँ न, बसौँ।
हुन्छ भाउजू।
आमा तरकारी लिन जानुभएको छ नानी। के गर्नु, वर्ष दिन नहुँदै बाहिर निक्लिनु नमिल्दो रहेछ।
ए छोरी आयो तिमी? घरमा सबै ठिक छ? अनि ज्वाइँलाई सन्चै छ?
सबै ठिक छ मम्मी, ज्वाइँ पनि सन्चै हुनुहुन्छ।
हेर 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 फेरि रुन थाली। मेरी छोरी आई पकाएर खुवाउनु पर्छ, गाह्रो हुन्छ भनेर रुन थाले कि होला होइन? वर्ष दिनमा एकचोटि तिजको लागि भनेर माइती आएकी छे, मिठो मिठो पकाएर खुवाउनु कहाँ त कहाँ, फेरि आँसु झालिछ यो अल्छिनाले।
आमा, के भन्नुभएको हजुरले भाउजूलाई?
आमा, नानीलाई पकाएर खुवाउनु पर्छ भनेर म रोएको होइन, नानीलाई देखेर उहाँको याद आयो। कति मिल्नुहुन्थ्यो दाजु बहिनी, जहिले दादा भनेर आउने बहिनी आज भाउजू भन्नुभएको छ। म नानीको दादा बन्न सक्छु कि सक्दिनँ भनेर आँसु झऱ्यो।
तेरो नौटङ्की त मलाई राम्रोसँग थाहा छ, मेरी छोरीलाई मक्ख पार्न नाटक गरेकी होला होइन? तँलाई त।
आमा, के गर्नुभएको हजुरले? अलिकति पनि माया लाग्दैन हजुरलाई भाउजूलाई देखेर? म पनि त कसैको बुहारी हुँ, मलाई पनि त मेरो घरमा यस्तै व्यवहार गर्नुभयो भने मैले कसरी सहने आमा? अनि हजुर सहन सक्नुहुन्छ मम्मी त्यति बेला?
मेरो छोरी यो जस्तो हो र लोग्ने खाने? मेरो छोरी त राजकुमारी हो, राजकुमारी। मेरो छोरीलाई कसैले के गर्यो भने मैले जानेको छु नि।
हाम्रो नानीलाई कसैले के गर्न सक्दैन। हाम्रो नानी त यो घरको राजकुमारी हो, राजकुमारी।
देख्नुभयो त आमा, भाउजूलाई हजुरले जतिसुकै गाली गरे पनि भाउजूले हामीलाई कहिले नराम्रो गर्नुहुन्न। प्लिज आमा, भाउजूलाई यसरी गाली नगर्नुहोस्।
ले नन्दा आएको यत्रो बेर भइसक्यो, भोक लाग्यो होला, केही खुवाउनु पर्दैन के? अझ गएको आँसु झार्नु पुगेको छैन तिमीलाई। ल जाऊ गइहाल।
हस् आमा।
काम सकिएन दिप्ती?
सकिन लाग्यो सर, किन र हजुरलाई घर जान ढिला भयो?
तिमी अफिसमा काम गरिरहेको बेलामा मलाई घर जान कहिले ढिला हुन्छ र? तिमीलाई छोडेर कहाँ जान्छु म? कि कसो दिप्ती?
सर पनि कुराले त ठिक्क पार्नुहुन्छ, कुरा मात्र त होला नि।
कुरा मात्रै कहाँ हुन्छ लाटी, काम चाहिँ के गर्नु पर्यो भन न।
कति नै भन्यो भने सबै मान्ने जस्तो के।
भनी त हेर पहिला।
अनि के सर, हजुरले म्यामलाई कति माया गर्नुहुन्छ?
ह्या, यस्तो रमाइलो माहौलमा कहाँ त्यसको नाम लिँदा? मायासाया गर्दिनँ म त्यसलाई। बरु धेरै दिनदेखि तिमीलाई एउटा कुरा भन्न मन थियो।
के कुरा?
म तिमीलाई माया गर्छु दिप्ती, अनि तिमीलाई आफ्नो बनाउन चाहन्छु।
नचाहने कुरा नगर्नुहोस् सर, तपाईँ एउटा विवाहित पुरुष हो, यो सम्भव छैन।
प्लिज दिप्ती, त्यसो नभन न। घरको बुढीसँग जिन्दगी बिताउनै सक्दिनँ। बरु भन, तिमीलाई आफ्नो बनाउन मैले के गर्नुपर्छ?
त्यसो भए पहिला घरको बुढीलाई डिभोर्स दिनुहोस्, त्यसपछि बल्ल सोच्न सकिन्छ यो विषयमा।
तिमी जे भन्छौ म मान्न तयार छु।
पहिला मैले भने जस्तै गरी हेर्नुहोस् न सर।
राति पनि धेरै भइसक्यो, अहिले जाउँ हिँड, म तिमीलाई घर पुर्याइदिन्छु।
यता पो बसिरहनु भएको रहेछ। म चाहिँ उता खाना खान खोजिराखेको थिएँ। पढिराख्नु भएको? सुन्नुहोस् न वर्षाको बुवा, मलाई आज छोरीको साह्रै याद आइरहेको छ। हाम्रो छोरी के गर्दै होली? यहाँ आउन नपाके पनि एक वर्ष हुन लाग्यो, तिज पनि आइसक्यो।
त्यही त के गर्नु, बोलाउँ भने ज्वाइँ बितेको एक वर्ष पनि भएको छैन। भेट्न जाउँ भने नानीकी सासूले हामीलाई देखिसहन्नन्।
जे भए पनि ऊ हाम्रो एउटा मात्रै सन्तान हो। के गर्दै होली, कस्तो गर्दै होली, सन्चो छ कि बिसन्चो छ कि, मेरो त एकदम मन आतिरहेछ। के गर्ने होला हेर्नुहोस् न, कुरा नभएको पनि धेरै समय भइसक्यो।
त्यही त आत्तिएर के गर्नु, फोन गरेर भन्यो भने हालखबर बुझौँ न त।
अहिले घरको काम गर्दै होली, पछि सुत्ने बेलामा कुरा गर्नु पर्ला। फेरि सासु अगाडि भएपछि उसलाई कुरा गर्नु नि अप्ठ्यारो हुन्छ।
हुन्छ, त्यसै गर न त।
ए खाना खान बोलाउन आएको त कुरै कुराले भुसुक्कै बिर्सेछु। हिँड्नुहोस् जाउँ खाना खान।
ल जाउँ त।
ए आउनुभयो हजुर? ल चाँडो फ्रेस भएर आउनु, म खाना पस्किन्छु।
मलाई भोक छैन, म कम्पनीबाट थाकेर आएको छु, तिमीले खाँदा हुन्छ।
किन के भयो? सन्चो भएन कि क्या हो? थोरै भए पनि खानुहोस् न, नत्र बिरामी परिन्छ।
भोक छैन भनेको सुन्नस्?
किन यस्तो बिहेभ गर्नुभएको? के गल्ती भयो मबाट? आखिर हजुरले मलाई बिहे गरेर ल्याउनु भएको हो, म हजुरको श्रीमती हो। हजुर बाहेक मेरो को छ र यो संसारमा?
बढी नाटक नगर, तै खा खानासाना। मलाई इरिटेट गर्ने कोसिस नगर भनिदिएको छु।
सबैले भन्छन् हाम्रो जोडी कति मिलेको छ रे, शिव र पार्वतीको जस्तै। के कमी भयो मबाट? के पुगेन मेरो संस्कारमा? कसको आँखा लाग्यो हाम्रो जोडीमा? बरु भन्नुहोस् न, मैले के गर्नुपर्छ?
मेरो अगाडि नाटक नगर भनेको सुनिनस्?
को छ र मेरो? कसलाई आफ्नो भनौँ मैले? बाबा मम्मीले पनि यो संसार छोडेर गइसक्नुभयो। एकजना दादा हुनुहुन्छ, हजुरलाई मन पर्दैन भनेर उहाँसँग पनि नभेटेको वर्षौँ भइसक्यो। कस्तो हुनुहुन्छ, कुन हालमा हुनुहुन्छ, के पनि थाहा छैन मलाई। आखिर हजुरलाई हेरेर त बाँचिराखेकी छु म।
पर्दैन मलाई हेरेर बाँच्न, तेरो दाइसँगै गए हुन्छ।
छोडिदिनुहोस् यी कुराहरू, जे जस्तो भए पनि हामी श्रीमान श्रीमती हौँ। हुन्छ कहिलेकाहीँ यस्तो। हेर्नुहोस् त, 11 बज्न लागिसकेछ, अब सुत्नुपर्छ, फेरि भोलि हजुरलाई कम्पनी जान ढिला हुन्छ।
बुढी, हाम्रो बिहे भएको पनि धेरै दिन भएको छैन। फेरि मलाई अफिसको कामले 15 दिनको लागि बाहिर जानु पर्ने। योपालि म काम सकाएर आउँछु अनि अफिसमा छुट्टी मिलाएर हनिमुनको लागि कतै जानुपर्छ ल। बरु तिमीलाई कहाँ जान मन छ सोच्दै गर ल।
कहिले जानु पर्ने नि फेरि हजुरलाई?
भोलि बिहानै जानुपर्ने छ, टिकट पनि भइसक्यो।
तिज अगाडि त आइपुग्नुहुन्छ नि। पहिलो तिज हो मेरो बिहेपछिको। जसरी भए पनि आइपुग्नु ल, बरु दर खाने दिन आइपुगे पनि हुन्छ।
15 दिनको लागि मात्र हो क्या। तिज आउनु त अझै एक महिना बाँकी छ होइन र?
कहाँ छ एक महिना बाँकी, जम्मा 17 दिन त छ नि।
हो र, 17 दिन मात्र बाँकी छ।
भनेपछि दरखाने दिनसम्म त आइपुगिहाल्छ नि लाटे।
जसरी नै आउनु, हामी छोरी मान्छेलाई बिहेपछिको पहिलो तिज अझ स्पेसल हुन्छ। हजुरको लामो आयुको लागि त्यो दिन म दिनभरि पानी नखाइकन व्रत बस्छु। अनि बेलुका हजुरको गोडाको जल खाएर मात्र व्रत तोड्छु।
पक्का आउँछु के। अब त तिम्रो र मेरो साथ जिन्दगीभरको लागि पो हो त, थोरै दुई चार दिनको लागि हो।
हो नि, अनि भोलि बिहान जाने भएपछि प्याकिङ गर्नु पर्दैन?
हो त है साँच्ची।
गर्यौ त तिमीले छोरीलाई फोन?
छैन नि, अब गर्छु।
हेलो मम्मी,
के छ छोरी, सन्चै छौ?
अँ, सन्चै छु मम्मी। अनि हजुरहरूलाई कस्तो छ नि?
हामी सन्चै छौँ छोरी। भेट नभएको पनि एक वर्ष हुन लागिसक्यो। एकदमै भेट्न मन लागिरहेको छ छोरी।
भेटेर के गर्नुहुन्छ? कसरी हेर्न सक्नुहुन्छ मलाई यो रूपमा? छोरीलाई जिउँदो लास देख्दा हजुरहरूलाई सहन गाह्रो हुन्छ मम्मी।
त्यस्तो नभन छोरी, त्यसरी हिम्मत नहार, हामी छौँ नि, तिम्रो बुवा र म।
मम्मी, गाह्रो हुन्छ मलाई, रुन मन लाग्छ। कसको काखमा रुने? कोही छैन यहाँ मेरो। मन्दिरमा गएर भगवान्सँग गुहार मागौँ भने घरबाट बाहिर निस्केकै छैन। मेरो संसार यति साँघुरो किन भयो मम्मी?
अहिले तिम्रो गाह्रो समय चलिरहेको छ छोरी, धैर्य गर, आउँछ एक दिन राम्रो दिन पनि। भगवान हुनुहुन्छ नि बाबा, म यो तिजमा शिवजीसँग मेरो छोरीलाई सहन सक्ने शक्ति दिनुहोस् भनेर म प्रार्थना गर्छु छोरी।
मम्मी, म सानो छँदा बाबाले भन्नुहुन्थ्यो नि, मेरो छोरी चरी जस्तै उडेर संसार देख्छ। थाहा छ त्यो छोरीको संसार आज बैठक कोठा, भान्सा कोठा, सुत्ने कोठा मात्र सीमित भयो।
नरो बाबा, जसरी अँध्यारो रातपछि उज्यालो दिन आउँछ नि, त्यसरी नै मेरो छोरीको जीवनमा पनि सुनौलो दिन अवश्य आउनेछ।
मम्मी, धेरै राति भइसक्यो, अब सुत्नुहोस् है, औषधि खानुहोस्, नबिर्सिनुहोस् नि फेरि।
हुन्छ छोरी, तिमी पनि सुत ल। हे भगवान, मेरो छोरीलाई सहन सक्ने शक्ति दिनुहोस् है।
काकी नमस्ते।
नमस्ते। ओहो अञ्जली, आऊ बस। अञ्जली, केही काम थियो कि?
खासै त्यस्तो काम त केही पनि थिएन काकी। अनि अस्मिता बहिनी पनि आउनु भएको छ क्यारे। भोलि दरखाने दिन विनय बाबुको वार्षिकी छ फेरि, त्यसैले भोलि बिहान विनय बाबुको वार्षिकीको काम सकेर बेलुका मेरो घरमा आउनुहोस् न है काकी, सँगै बसौँला, गफ गरौँला। भोलि सबैजना आउनुहोस् है।
ए अञ्जली भाउजू पो आउनु भएछ। आरामै हुनुहुन्छ भाउजू?
हजुर आरामै बहिनी। हजुर आरामै?
हजुर भाउजू, ठिक छु म पनि।
काकीलाई त मैले भनिसकेँ, भोलि दरखाने दिन यहाँको काम सकाएर मेरोमा आउनुहोस् न ल बहिनी। आखिर छरछिमेक भनेको यही त हो नि, बसौँला, दुःख सुखको कुरा गरौँला।
अञ्जली, के भन्या तिमीले? म र छोरी त यहाँको काम सिध्याएर आउँला, यो वर्ष आउँदिनँ। यो तिजको बेलामा यस्तो विधवाको के काम? त्यसमाथि पनि आलो विधवा। राम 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 राम।
अनि भोलि बिहान त एक वर्ष पुग्छ त आमा। एक वर्ष पुगेपछि पनि भाउजू बाहिर हिँड्न नपाउने?
बाहिर हिँड्न नपाउने कसले भन्यो यसलाई? अहिलेदेखि नाच्दै हिँड्नु पर्यो।
काकी, नाचगान गर्नलाई बोलाएको होइन नि मैले। मैले त सबैजना बसेर दुःख सुखको कुरा गरौँला, मिठो मसिनो जे हुन्छ खाउँला। आखिर म पनि त एक्लै छु। उहाँलाई कामले कहिल्यै फुर्सद हुँदैन। बाबा मम्मी स्वर्गीय भएदेखि मेरो लागि पनि त कहाँ खुसी लिएर आउँछ र यो तिज। हजुर मेरो मम्मी समान हुनुहुन्छ अनि अस्मिता र वर्षा मेरो बहिनीहरू जस्तै हो। हजुरहरूसँग त मैले आफ्नो परिवार सम्झेर खुसी साट्न खोजेको हो काकी। फेरि वर्षा पनि घरबाट बाहिर ननिस्केको एक वर्ष भयो। दरखानालाई म त निम्ता दिन आएको काकी, सबैजना आउनुहोस् है।
अञ्जली भाउजू, हामी सबैजना आउँछौँ भोलि।
हुन्छ बहिनी, भोलि भेटौँला है।
यो नखरमाउलाई टाउकोमा टेकाएर भोलि थाहा हुन्छ के देख्नुपर्छ।
वर्षा, तिमी किन रोएकी? म कहीँ गएको छैन, सधैँ तिमीसँगै छु।
विनय, विनय, विनय।
हेलो बुढी, I'm coming.
अघिदेखि फोन गरिरहेको थिएँ, फोन लागेकै थिएन के? कहाँ आइपुग्नु भयो? छिटो आउनुहोस् न।
गेस गर त कहाँ आइपुग्यो होला?
अझै एयरपोर्ट जाँदै हो र? बाटोमा छ जस्तो छ त।
बाटोमा त बाटोमै हो, बट एयरपोर्ट जाँदै चाहिँ होइन है, एयरपोर्टबाट फर्किँदै।
हेलो, यो नम्बर भएको मान्छेको एक्सिडेन्ट भइरहेछ। म उहाँलाई हस्पिटल जान्छु, तपाईँहरू आउनुहोस् होला तुरुन्तै।
हामीलाई फोन गर्ने मान्छे तपाईँ हो?
हजुर, अनि अघि एक्सिडेन्ट भएको मान्छेको आफ्नो मान्छे तपाईँ हो?
हो, मेरो छोरा हो।
विनय खोइ कहाँ हुनुहुन्छ भन्नुहोस् न छिटो।
उहाँ त इमर्जेन्सीमा हुनुहुन्छ, उहाँको इलाज हुँदैछ।
डाक्टर साहब विनयले कस्तो छ भन्नुहोस् न छिटो।
भन्नुहोस् न मेरो छोरालाई के भयो?
तपाईँहरू एकछिन मसँग आउनुहोस्।
डाक्टर साहब विनयलाई ठिक छ नि?
हेर्नुहोस्, एक्सिडेन्ट हुँदा उहाँको टाउको र छातीमा गहिरो चोट लागेको छ, छातीको करङहरू पनि भाँचिएको छ। उहाँलाई अस्पताल ल्याउँदा उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो, उहाँले सास पनि लिन सकिरहनु भएको थिएन। अस्पताल पुर्याउनुभन्दा अगाडि नै उहाँको डेथ भइसकेको रहेछ। तपाईँहरूले गएर उहाँलाई हेर्न सक्नुहुन्छ। We are sorry.
लौ न मेरो छोरा, बाबु, मेरो छोरा, मेरो छोरा, मेरो छोरालाई के भयो बाबु? लौ न, ए बाबु, बोल न, बोल बाबु, बाबु, लौ न, लौ न मेरो छोरा, मेरो छोरा, लौ न मेरो छोरा, बाबु।
अब तपाईँको कपडा अर्को नयाँ फेर्दा हुन्छ। अब लगभग सिद्धियो, यो उल्टो काम जति सिद्धियो, अब सुल्टोपट्टि लाग्ने भयो।
आमा, भाउजूले फेर्ने कपडा कहाँ राखेको छ?
के चाहियो यसलाई कपडा? माथि सिरकको खोल होला, त्यही ल्याइदे, बेरेर बस्छे।
के भन्नुभएको के आमा हजुरले यस्तो जे पाइ त्यही नबोल्नु न।
मैले ल्याइदिएको छु भाउजूलाई एउटा कपडा, त्यही ल्याइदिन्छु अब।
लिनुहोस् भाउजू, यो कपडा फेरेर आउनु।
सुन्नुहोस् न, आज हजुरलाई कम्पनीबाट अलि छिटो आउन मिल्छ बेलुका? भोलि तिज, आज दरखाने दिन, फेरि मैले विमला काकीको परिवारलाई पनि बेलुका दरखाना बोलाएकी छु।
अञ्जली, मैले तँलाई भनिसकेको छु घरिघरि इरिटेट नगर भनेर। दराजमा नअट्ने साडी किनिदिएकै छु, देखे जति गहना किनेकै छेस्। पैसा सकियो भने भन्नु, डिपोजिट गरिदिउँला म। फेरि एक्लै पनि छैनस्, पाहुना पनि बोलाएको रहेछस्। तेरो तिज कसरी मनाउने हो मना, मलाई डिस्टर्ब नगर।
के भन्नुभएको हजुरले यस्तो? हजुर साथमा नहुँदा मेरो तिज कसरी आउँछ? यो पैसा, यो साडी, यो गहना, यो ऐस आराम के काम छ यसको मलाई? साडी र गहनाले जति परिपूर्ण भए पनि हजुरको माया नहुँदा खोक्रो छु म।
फेरि सुरु भयो यसको नौटङ्की।
हे भगवान, कस्तो दिनमा जन्माएको तिमीले मलाई। नरुने ठाउँ छ, न त आँसु पुछिदिने नै कोही छ।
हेलो,
हेलो दादा, सन्चै हुनुहुन्छ?
ठिक छु।
दादा, म अञ्जली, हजुरको बहिनी। चिन्नु भएन?
को अञ्जली? म कुनै पनि अञ्जलीलाई चिन्दिनँ र मेरो कोही बहिनी पनि छैन।
दादा, आज हजुरको साह्रै याद आयो।
ए, तिमीहरू जस्तो धनी मान्छेलाई पनि नाता सम्बन्धको याद आउँछ र? ल भइगयो, ढिलै भए पनि सम्झिस् दाइ छ भनेर। अनि के छ तेरो खबर? ज्वाइँ सब सन्चै हुनुहुन्छ?
ठिकै छ दादा, सन्चै हुनुहुन्छ ज्वाइँ पनि। अनि हजुरको खबर के छ नि? बिहे गर्नुभयो कि अझै गर्नुभएको छैन?
मलाई बिर्से पनि खुसी त छस् नि त?
त्यस्तो होइन दादा, बिहे गरेर आएपछि अलि धेरै जिम्मेवारी हुँदो रहेछ, फुर्सद नभएर मात्र हो। अनि थाहा छ, भोलि त तिज हो नि दादा। हजुरसँग एकदमै भेट्न मन छ दादा।
परिवार नै को रहेर मेरो? बाबा मम्मी बितिसकेपछि एउटै कोखबाट जन्मेको बहिनीलाई त दादा मऱ्यो कि बाँचेको मतलब भएन भनेपछि गाँसिएको सम्बन्धको त के भरोसा भएर।
हजुरको ज्वाइँ एकदमै बिजी हुनुहुन्छ, एकछिन फुर्सद हुँदैन उहाँलाई। अनि घरमा अर्को मान्छे पनि कोही पनि छैन, सबै आफैले हेर्नुपर्छ। त्यसैले चाहेर पनि आउन नभ्याएकी हुँ दादा।
खै के भनौँ अञ्जली, तेरो त्यति धेरै ठुलो व्यवहारबाट फुर्सद पाइस् भने कुनै दिन आइज न भेट्न। तेरो दादा पनि त यहाँ एक्लै छ।
हस् दादा, अब भोलि तिज भइहाल्यो, म तिज पछाडि फुर्सद मिलाएर जसरी नै आउँछु है दादा। बाई दादा।
बाई बहिनी, तँ पनि आफ्नो ख्याल राख है।
हेलो अञ्जली दिदी।
हेलो वर्षा, खै त आएको? मैले कुरिराखेको छु है।
दिदी, खै आमालाई के भएको छ? जानै मान्नु भएको छैन, रिसाएर बस्नु भएको छ।
हो र?
खै बदाम खै? ए ल्या, गुड गुड म्यान। दीप्ति, म तिमीलाई ज्यान दिन्छु दीप्ति। वेटर, वेटर, ए कोही पनि छैन के त? साउजी, ओ साउजी, कहाँ गयो यार? कोही पनि छैन के त?
ओ भाइ,
के भयो?
पसल बन्द गर्ने बेला भयो, किन हल्ला गरिरहेको? ल जानु त, जानु, बन्द गर्ने बेला भयो,
किन जाने म? किन जाने म? म जान्न।
सबै स्टाफ जाने बेला भयो, अनि तपाईँ एक्लै बस्नुहुन्छ यहाँ?
मेरो दिदीले फोनै उठाएन, म जान्न।
त्यो त तपाईँको प्रब्लम हो, जानु अब।
म जान सुने, खाना बाँकी छ यार त्यहाँ।
खानु आउनु भयो, खानु भयो, ठिक छ, तर मातेर बस्नु पाएन नि। ल जानु।
घर घर को ठुलो मान्छे भएको छ? मेरो दिदीले फोन उठाइन, म जान्न, म जान्न सुन्नु भएन। बरु आउनुहोस्, यति बाँकी छ दाजुभाइ सँगै खाउँ। साउजी, मेरो दिदीलाई पनि बोलाइदिनु है।
हेत्तेरी, यो जाँडेले त मान्दै मान्दैन यार। ल उठेर जाऊ, उठेर
जान्न भने सुनेन,
उठेन, उठ,
जान्न भनेको सुनेन सुनेन।
पुलिस बोलाइदिउँ।
पढ्नु पढ्नु यार, किन पुलिस बोलाउने? जान्न भने सुनेन बुढा, जान्न।
उठ उठ उठ।
मेरो समाज यत्रो इज्जत छ, थाहा छ कति इज्जत छ मेरो? जे भने रमेश बाबु सबै चिन्छन् ज्यानलाई। मेरो दिप्ती लिन आउँछ,
तिम्रो त्यत्रो इज्जतको प्यार रहेछ त, यत्रो इज्जतको माया गरेर राख्दो रहेछ त। उठेर जाऊ न। ओ तिम्रो डिप्टी आयो, डिप्टी उहाँ ढोकामा आयो, जानुहोस्।
जान्न है। साँच्ची हो, साँच्ची कसम।
हो ढोकामा आयो, हो। ल
पर मेरो मोबाइल छ नि यार यहाँ, हामी मोबाइल लान नपाउने,
ल ल ल ल, गोजीमा हाल्नुहोस् मोबाइल।
गोजीमा पो हाल्ने हो।
डिप्टी आयो तपाईँको डिप्टी। कस्तो कस्तो मान्छेसँग सङ्गत गर्नुपर्ने यार यो होटल व्यवसायमा पनि।
यति ढिला भइसक्यो, कहाँ जानुभएको होला? आजै झन् तिजको दिन, अहिलेसम्म आउनु भएको छैन। फोन गर्नु पर्यो एकपटक। फोन पनि उठ्दैन, कहाँ जानुभएको होला? हे भगवान, म थाकिसकेँ जिन्दगीसँग। म हारे प्रभु, अब मेरो एउटा मात्र बिन्ती सुनिदिनुहोस्। मलाई मेरो मम्मी बाबा भएको ठाउँमा पुर्याइदिनुहोस्। यो एक्लोपन अब सहन सक्दिनँ म।
बहिनी के भयो तिमीलाई? बहिनी अञ्जली, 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 बहिनी बोल न, बोल न अञ्जली, बहिनी केही त बोल बहिनी, बहिनी अञ्जली उठ न बहिनी, अञ्जली। ज्वाइँको नम्बर किन उठेन? कहाँ जानुभयो होला ज्वाइँ? हेलो हेलो, हजुर सुन्नुहोस् न, म यहाँ अञ्जलीको दादा बोलेको। हजुर अञ्जली यहाँ लडिरहेको छिन् कि?
आमा, कस्तो राम्रो तिलहरी हो, कहिले बनाउनु भएको?
तँ जन्मिनुभन्दा अगाडिको टिलरी हो यो। अनि तिमीले त नल्याएको?
मैले त कस्तो भुसुक्कै ल्याउनै बिर्सेछु क्या आमा।
माइत आउँदा लिएर आउनु पर्दैन त तिजको बेलामा त्यो पनि।
आमा, नानी,
फेरि के भयो यसलाई?
अञ्जली दिदी
के भयो अञ्जली दिदीलाई?
के भयो भाउजू अञ्जली भाउजूलाई किन आत्तिकै आउनु भयो?
लडिराख्नु भएको छ अरे। उहाँको दादाले अञ्जली दिदीकै नम्बरबाट फोन गर्नुभएको थियो।
जाउँ आमा, हिँड्नुहोस्, जाउँ भाउजू हिँड्नुहोस्,
जाउँ जाउँ जाउँ, के भयो फेरि? जाउँ
हिँड्नुहोस् आमा, जाउँ, हिँड्नुहोस् भाउजू, जाउँ जाउँ।
जाउँ जाउँ।
के भयो अञ्जली दिदीलाई?
दाइ, भाउजूलाई के भएको?
अञ्जली, ए अञ्जली,
म अञ्जलीको दादा हो। धेरै पछि हिजो फोनमा कुरा भएको थियो। तिज पछाडि भेटौँला दादा भनेकी थिइन्। हिजो फोनमा कुरा भइसकेपछि एकचोटि भेटेरै आउँछु भने मेरो मनले मानेन। एकचोटि गएर बहिनीलाई भेटेरै आउँछु भनेर आएको थिएँ। बहिनीलाई यस्तो अवस्थामा देखेँ, ज्वाइँलाई पनि घरमा देखिनँ। बहिनीको मोबाइलबाट ज्वाइँलाई फोन गरेको, ज्वाइँको फोन पनि उठ्दै उठ्दैन। के गर्ने होला? हे भगवान्, के भयो होला यस्तो?
दाइ, जे नहुनु भइसक्यो, अब रोएर के काम? सत्यलाई स्वीकार्न बाहेक हामीसँग अब के नै उपाय छ र? हामी अञ्जली भाउजूको छिमेकी हौँ दाइ, तपाईँलाई हामी सहयोग गर्छौँ, चिन्ता नगर्नुहोस्। आमा, भाउजूलाई हेर्नुहोस् त एकचोटि। भाउजूले हाँस्न त के, बोल्न पनि बिर्सिसक्नुभयो। आमा, हाम्रो आयु कति छ हामी कसैलाई थाहा छैन। हाम्रो दादा बितेर गएको पनि एक वर्ष भइसक्यो। हेर्नुहोस् त, अञ्जली भाउजूले पनि यो संसार छाडेर जानुभयो। कसैको केही ठेगान छैन आमा। हजुर यसरी भाउजूसँग नरिसाउनुहोस् न, फेरि भाउजूले हामीलाई कति माया गर्नुहुन्छ हेर्नुहोस् त।
मलाई माफ गरिदेऊ यो वर्ष, मबाट ठुलो भुल भयो। म यति स्वार्थी भएँ कि आफ्नो छोराको मायामा डुबेर तिमीलाई मैले धेरै अन्याय गर्न पुगेँ। मलाई माफ गरिदेऊ। मैले यति पनि सोच्न सकेन कि तिमी पनि मेरो छोराको माया हो। मलाई माफ गरिदेऊ।